हेलो, हजुर हजुर हजुर, कहाँबाट हजुर?
सुरङ्गादेखि तलतिरबाट।
हस् सर, कहाँको ब्रान्च हो सर? कहाँको ब्रान्च हो सर? मैले हेरिहालेँ है। अँ ए हस् हजुर, हस् हस् हस्।
Mike one calling sir, control sir, control. Control send over. हजुर, अहिले यो हामी कुमारी ब्याङ्कबाट निस्क्यौँ। Control Sierra Charlie one over.
Sierra Charlie one senior message हो।
Mike one Kumari ब्याङ्कबाट निस्किनु over.
Roger copied. त्यो मुक्तिनाथ विकास ब्याङ्कको अनि त्यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको त्यो के छ सबै ब्रान्चको एकचोटि डिटेल्स मागेर चाहिँ एकचोटि रिपोर्ट गर्नुहोस् भनेर भन्नुहोस् है।
सर, मैले भर्खरै फोन गरेँ, सबै सिचुएसन ओके छ over.
Roger copied, roger.
Mike one calling Sierra Charlie one, Sierra Charlie one.
Sierra Charlie one senior message हो।
मलबार इन्जिनियरिङ कलेजमा चाहिँ दुईजना गार्ड डिप्लोय भएको छ sir.
Roger copied. Sierra Charlie one calling Sierra Hotel three, Sierra Hotel three भयो।
Three sender message over.
Roger, त्यो ठमेलको आज कतिजना बाउन्सर पठाउने भनेको छ, त्यो एकचोटि चाहिँ कन्ट्रोलमा रिपोर्ट गर्नुहोस् है तपाईँले।
Copy. Mike one calling Sierra control, Sierra control. Send over. ठमेलमा चाहिँ आज 17जना बाउन्सरको डिमान्ड छ सर। हजुर, 6 बजेदेखि 2 बजीसम्म ओभर। त्यहाँ जानुपर्ने ओभर। हजुर, युनिफर्मै हो सर। ओभर।
Sierra Charlie one calling Sierra Papa three, Sierra Papa three हो।
Sierra Papa three send over.
Roger, त्यो ठमेलको आज बाउन्सर पठाउने भनेको छ, त्यो ठमेलको बाउन्सर पठाउँदाखेरि अलि राम्रो केटाहरू पठाउने, अनि राति झगडा हुन्छ, त्यो झगडा र त्यो क्राउडलाई चाहिँ अत्यन्तै सेन्सिटिभ तरिकाले चाहिँ कन्ट्रोल गर्ने भनेर जाहेर गर्नुहोस् है।
राम्रो कन्ट्रोलमा चाहिँ पठाउँछु over.
Roger copy, roger roger. Century commercial ब्याङ्कको ड्युटी डाउटी के छ एकचोटि त्यो दैलेख र सुर्खेत, नेपालगञ्ज र हुम्लाको त्यो बुझ्नु पऱ्यो होला।
सर, म कन्ट्याक्ट गरिहाल्छु over.
Roger copied.
Mike two four mike one mike one over. Mike two four mike one mike one over. त्यो कुमारी ब्याङ्कमा एउटा मेसेज पठाउनु थियो, त्यो एउटा ल्याइदिनु पऱ्यो ओभर।
462जना होइन, सेभेन स्टारले चाह्यो भने 4062 मान्छे यहाँ निकाल्न सक्छ क्या। भुवन केसीले आफ्नो छोराको चाहिँ नि त्यो एउटा क्री भन्ने फिल्ममा चाहिँ साह्रै दुःख भयो, यो चाहिँ पब्लिकहरूले अडियन्सहरूले चाहिँ साह्रै दुःख दिए, सुटिङ गर्न पाएन। रमेश भाइ र तपाईँले मलाई चाहिँ 3 महिनासम्मलाई चाहिँ 3जना चाहिँ बाउन्सरहरू पठाइदिनु पऱ्यो भनेपछि मैले उहाँलाई मेरो सारा इक्विपमेन्टदेखि लिएर सबै उ गरेर मैले 3जना बाउन्सर पठाइदिएँ। अनमोल केसी र आदित्य चाहिँ हाम्रो बुढाथोकीको लागि पठाइदिएँ। जो गाउँबाट आउनुहुन्छ, मेची महाकाली जहाँबाट आउनुहुन्छ, गाउँ सहरबाट आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, उहाँले एउटा अभिलाषा के बोकेको हुन्छ भन्दाखेरि म पासपोर्ट बोकेर जान्छु, मेन पावरमा एप्लाई गर्छु, 2-4 महिना 5 महिना कतै सेक्युरिटीमा जागिर खान्छु अथवा कुनै केही अर्गनाइजेसनमा म सानोतिनो भए पनि काम गर्छु, मेरो दाल भात तरकारी चल्यो भनेदेखि म त्यस पछाडि मेरो भिजा लाग्छ, म विदेश जान्छु भन्ने एउटा कन्सेप्ट बनाएर आउनु भएको मैले धेरै मान्छे। आजको पछिल्लो समयमा गभर्मेन्टले एउटा कुराको के निर्धारण गरिदियो भन्नुहुन्छ भने 21।
दर्शकवृन्द स्वागत छ, नेपाल विशेष हेरिरहनु भएको छ तपाईँहरू अनि म छु दिपेश गौतम तपाईँहरूको साथमा। र आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नेपालमा करिबन 350 जनालाई चाहिँ रोजगार दिनुभएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि धेरै जोडिनु भएको छ उहाँसँग। सेभेन स्टार सेक्युरिटी सर्भिस उहाँको कम्पनीको नाम रहेको छ र 350 जना सेक्युरिटी गार्डहरू त्यस्तै गरी बाउन्सरहरू उहाँले यहाँबाट चाहिँ विभिन्न ठाउँहरूमा सप्लाई गर्नुहुन्छ र विभिन्न ठाउँहरूमा चाहिँ सेवा पुर्याइराख्नु भएको छ। उहाँ हुनुहुन्छ रमेश बस्नेत, स्थायी घर झापा, अहिले काठमाडौँमा।
आफ्नो कम्पनी इस्टाब्लिस गरेर बसिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
कति वर्ष भयो सेभेन स्टार सेक्युरिटी सर्भिसको यो अवधारणा आएको र थालनी गर्नुभएको?
मैले सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा म जुन ठाउँमा छु, मैले यो सेभेन स्टार सेक्युरिटी सर्भिसलाई इस्टाब्लिस गर्नुभन्दा अगाडि म अर्को ग्रुप सेक्युरिटी सर्भिस भन्ने एउटा कम्पनीमा जोइन्ट भेन्चरमै काम गरेको थिएँ।
हजुर।
त्यो टाइममा काम गरिरहँदाखेरि त्यो टाइममा पनि हामीले एउटा राम्रै खालको चाहिँ एउटा सेक्युरिटी सम्बन्धी चाहिँ हाम्रो एउटा अवधारणा बनेर हामीले अगाडि बढिराखेका थियौँ। त्यस पछाडि चाहिँ मैले त्यो कम्पनी छोडेर म आफै किन गर्न नसक्ने, जहाँ म आफै हुँदाखेरि धेरै उन्नतिहरू भएका थिए भने अब म सिङ्गल ओनरसिपमा म आफै किन नगर्ने भन्ने एउटा मलाई चाहिँ त्यो खालको इच्छा जागेर आयो। र मैले 2071 साल कार्तिकको चाहिँ नि 19 गते मेरो कम्पनी रजिस्ट्रेसन भएर आयो। मेरो कार्तिक 29 गते 19 गते मेरो कम्पनी रजिस्ट्रेसन भएर आइरहनेवाला थियो, तर मैले कार्तिक 1 गतेबाट मैले 24जना नेपाली युवा युवतीलाई चाहिँ कार्तिक 1 गतेबाटै मैले उहाँहरूलाई डिप्लोइमेन्ट गरिसकेको थिएँ।
हजुर। हजुर।
भनेको मसँग त्यो खालको विश्वसनीयता र मसँग त्यो खालको एउटा आँट क्षमता भएको कारणले गर्दाखेरि पनि मैले कार्तिक 1 गतेबाट मैले गार्ड डिप्लोइमेन्ट गरेँ। डिप्लोय गरिसकिसकेपछि 19 गते मेरो बल्ल लाइसेन्स आयो।
हजुर।
मलाई आँट थियो, हिम्मत थियो, म काम गर्छु भन्ने। र मेरो लागि अरू पनि थुप्रै अपर्च्युनिटीहरू थिए, जस्तो विदेशको लागि मलाई चाहिने अफरहरू आएको थियो। विदेश मैले विदेश विकल्प होइन भन्ने लागेर मैले 2 दिन दुःख हुन्छ, 3 दिन दुःख हुन्छ, भाइ किन गर्न सक्दैनौँ हामीले हाम्रो देशमा, हाम्रो पसिना हाम्रो रगत हामीले हाम्रै देशमा बगाउँ भन्ने जुन एउटा मैले आत्मविश्वास मनोबलका साथ मैले यहाँ काम सुरु गरेँ। सुरु गर्दाखेरि मैले नेपालमा बढिरहेको निजी सुरक्षा व्यवसाय सँगसँगै निजी चाहिँ अर्गनाइजेसनहरूमा बढेको सुरक्षा थ्रेटलाई कम गर्नका लागि पनि मैले यो कम्पनीलाई चाहिँ अवधारणाको रूपमा अथवा यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ भन्ने चाहिँ एउटा मेरो हिसाबले मैले अगाडि लिएर आएँ। आजको दिनमा राम्रै छ।
350 जति जोडिसक्नु भएको छ।
लगभग मसँग त्योभन्दा बढी थियो। पछिल्लो समयमा आएर नेपाल सरकारले जुन एउटा अवधारणा ल्यायो, जुन चाहिँ श्रमिकको लागि पनि, सेवा प्रदायक कम्पनीको लागि र सेवा दिने कम्पनीका लागि पनि एउटा राइट टाइममा क्लिक गरिदियो नेपाल सरकारले।
हजुर।
भनेको सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा प्रवेश गर्नै पर्ने, सेवा सुविधाका कुराहरू जस्तो पहिला 15,500 रुपियाँ एउटा सुरक्षा गार्डले 12 घन्टा ड्युटी, 12 घन्टा 30 दिन ड्युटी गर्दाखेरि पाउँथ्यो भने आजको पछिल्लो समयमा गभर्मेन्टले एउटा कुराको के निर्धारण गरिदियो भन्नुहुन्छ भने 21,442 रुपियाँ उसले पाउनुपर्छ 12 घन्टा 30 दिनको। त्यसमा चाहिँ 13,450 8 घन्टा 26 दिन भयो। उसको ओभर टाइम र चाहिँ हजुरको चाहिँ अन्य अरू सुविधा ओभर टाइम प्लस आफ्नो ड्युटी र आवरको जुन पाउने हुन्छ त्यो सहित गर्दाखेरि 21,442 रुपियाँ नेपाल गभर्मेन्टले तोक्थ्यो। त्यस प्लस त्यसमा पनि ग्रेजुटी, पिएफ, मेडिकल इन्सुरेन्स जस्ता अतिरिक्त सुविधाहरू पनि गभर्मेन्टले अनिवार्य रूपमा लागू गर्नै पर्ने, न त्यो लागू गरेन भनेदेखि कम्पनीको लाइसेन्स क्रास हुने भन्ने जुन एउटा नयाँ अवधारणा लिएर आयो, यसले गर्दाखेरि चाहिँ मेरो अलिकति घट्यो।
कम्पनीको लाइसेन्स खारेज हुनु। हजुर।
जस्तो कसरी घट्यो भन्नुहुन्छ भने म त हिजो क्लाइन्टकोमा 450, 470, 75जना मेरो सेक्युरिटी गार्ड्सहरू थियो, मेरो इम्प्लोइ थियो।
हजुर।
मेरो इम्प्लोइ त्यति रहँदाखेरि जब पछि यो सबै कुरा गभर्मेन्टले एड गर्यो, गभर्मेन्टले एड गरिसकिसकेपछि मलाई त आर्थिक हिसाबले पनि मान्छे चान्चुन चान्चुन 27, 27,500 रुपियाँ, 25,700 रुपियाँ त नेट खर्च देखिन्छ।
हजुर।
भनेपछि इन्सुरेन्स, मेडिकल, पिएफ, ग्रेजुटी, उसको 12 दिन एउटा बिदा छ, बिदाको पैसा उसको एउटा 18 दिन छ, एउटा 13 दिन छ, गर्दाखेरि झन्डै झन्डै 27,700 चान्चुन त उसको 25,700 त उसको खर्च नेट खर्च आयो।
हजुर।
त्यसमा अब हाम्रो अतिरिक्त अरू चाहिँ खर्च छ, जस्तो कि युनिफर्म भयो, उसले एउटा सुरक्षा गार्डको लागि पर्याप्त चाहिने इक्विपमेन्टको कुराहरू भयो, वकीटकीदेखि लिएर मेटल डिरेक्टरदेखि लिएर होइन, खुकुरीदेखि लिएर हामीलाई त्योभन्दा बढी वेपन चलाउने त हामीलाई अधिकार पनि छैन, नेपाल गभर्मेन्टले त्यो व्यवस्था गरिदिएको पनि छैन। सो त्यसले गर्दाखेरि चाहिँ नि पछिल्लो समयमा आएर मैले 27-28 हजारको चाहिँ प्रपोजल मैले कोही क्लाइन्टकोमा बोकेर जाँदाखेरि म जब कि 20-21 हजारमा त एउटा इन्जिनियर पालिराखेको छु भनेपछि मैले एउटा सेक्युरिटी गार्डलाई त्यो अलिकति शिक्षाको कमीले गर्दाखेरि पनि सुरक्षा गार्ड भनेको के हो त होइन, नेपालमा सुरक्षा गार्डलाई हेरिने दृष्टिकोण पनि अलिकति फरक पाएको छु मैले, विदेशमा भन्दा नेपालमा अलिकति फरक पाएको छु। मैले एउटा इन्जिनियर 20,000मा पाइराखेको छु भने म सुरक्षा गार्डको लागि म 27-28 हजार रुपियाँ एफोर्ड गर्न सक्दिनँ भन्ने क्लाइन्ट धेरै भेट्यो र हामीले त्योभन्दा कममा लिएर काम गर्न सक्ने अवस्था पनि रहेन, किनभने गभर्मेन्टले हामीलाई त चापिसकेको छ, ट्याक्स तिर्नुपर्छ।
हामीले ट्याक्स तिर्नुपर्छ। हजुर
त्यो सँगसँगै 65 लाख रुपियाँ धरोटी भनेको छ गभर्मेन्टले, लाइसेन्स बचाउनका लागि अथवा अल नेपाल काम गर्नका लागि पनि 65 लाख रुपियाँको धरोटीको कुराकानी ल्याइरहेको छ।
हजुर।
भनेपछि एक हिसाबले गभर्मेन्टले हामी जुन किसिमको एउटा चाहिँ नीति निर्माण गरेको छ, त्यो नीति निर्माणले नेपालमा निजी सुरक्षा व्यवसायी अथवा आउटसोर्सिङ कम्पनीहरूलाई एउटा ट्र्याकमा ल्याउने वातावरण तयार गरेको छ भने अर्कोतर्फ बेरोजगारी झन् अझै बढ्ने पो हो कि भन्ने खालको कुराले गर्दाखेरि अब मैले लिएर जान्छु 28,000 रुपियाँको चाहिँ के भन्छ प्रपोजल लिएर जान्छु, तर क्लाइन्टले चाहिँ 19,000 18,000भन्दा बढी दिन्न भन्छ।
प्रपोजल।
सो how कसरी काम गर्न सकिन्छ त? हो त्यो कारणले गर्दाखेरि मेरो ब्रेक भएर अहिले अराउन्ड 340देखि 60को हाराहारीमा इन हाउस अहिले ड्युटी गरिराखेको छन्। अब त्यो चाहिँ विभिन्न ठाउँ जस्तो झापामा छन्, इलाममा छन्, पाँचथरमा छन्, मेरो त्यसै गरी जुम्लामा छ, हुम्लामा छ, नेपालगञ्ज छ, सुर्खेत छ, यहीँ काठमाडौँमा छ, हेटौँडा छ, चितवन छ, होइन, पाल्पा छ, लगायतका ठाउँहरूमा, भोजपुर सङ्खुवासभामा छ, विभिन्न ठाउँमा मैले पठाएको, अब हामीले पठाएका छौँ,
जति सक्दो 75 जिल्लाबाट 76वटा जिल्लामा चाहिँ होइन, 76वटा जिल्लामा चाहिँ तपाईँले सेवा प्रदान गर्न सोच बनाउनु भएको छ।
हामीले सेवा प्रदाय गरिरहेका, हजुर, होइन गरिराखेका छौँ, सोच होइन, स्टिल अहिले हामी गरिराखेका छौँ।
अब कस्तो छ यसको, जस्तो सरकारबाट आउने एउटा थ्रेट छ, सामाजिक सुरक्षाका कुरा भयो, जहाँ जुन ठाउँमा टाढा टाढा बसेर जुन संस्थाहरूमा चाहिँ सेक्युरिटी गार्ड बनिराख्नु भएको छ, उहाँहरूका समस्याहरू चाहिँ कस्ता छन् त त्यो ठाउँका, ठाउँ विशेषले?
अहिले पछिल्लो समयमा आएर जस्तो दुर्गम ठाउँ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। जुम्लाको कनका सुन्दरी गाउँपालिका भन्ने ठाउँ, जहाँ अनकन्टार ठाउँ हो त्यो, जहाँ कुमारी ब्याङ्क लिमिटेडको चाहिँ हामीले एउटा ब्रान्च त्यहाँ छ, त्यो ब्रान्चलाई चाहिँ हामीले अहिले सुरक्षा दिइराखेका छौँ।
हजुर।
सो त्यो ठाउँमा जुन ठाउँमा ब्याङ्क बसेको छ त्यो ठाउँबाट चाहिँ सदरमुकामसम्म आउनका लागि करिबन करिबन 6 घन्टा चाहिँ मोटरसाइकलमा लाग्छ। त्यहाँ गाडी चाहिँ एकाध गाडीहरू चल्छन्, त्यो पनि पिकअप भ्यानहरू, त्यो अलिक ठुलो गाडीहरू त जान सक्ने सम्भावना पनि छैन। नेपाल गभर्मेन्टले जुन खालको एउटा पोलिसी ल्यायो, गाउँ गाउँमा ब्याङ्क, गाउँ गाउँमा कारोबार भनेर लिएर आयो, त्यसलाई चाहिँ अनुसरण गरेर ब्याङ्कहरू गए। तर ती ठाउँहरूमा जहाँ इन्टरनेटको सेवा पनि पर्याप्त छैन, टेलिफोन त झन् लाग्दै लाग्दैन, त्यस्ता ठाउँहरूमा हाम्रा सुरक्षा गार्डहरूसँग हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि कि त अब हामीले काठमाडौँबाट त्यो ठाउँका लागि धाएर जानु पर्यो, 3 जना 5 जना 7 जना 15 जना गार्डको लागि हामीले 3-3 महिनामा हामीले साइट भिजिट त गर्ने गरेका छौँ। यद्यपि उहाँहरूलाई अहिले पछिल्लो समयमा नेपाल गभर्मेन्टले दिएको जुन एउटा एक्ट छ, त्यो एक्ट अनुसार हामीले उनीहरूलाई दिने चाहिँ एउटा सुविधा छ, त्यो सुविधा त उहाँहरूले पाउनु नै हुन्छ, यसमा कुनै शङ्का छैन, दिएका पनि छौँ। पिएफ, ग्रेजुटी, मेडिकल इन्सुरेन्स सारा कुरा हामीले दिएका छौँ। जो लोकल स्थानमा काम गरेर बस्नुहुन्छ उहाँहरूको लागि समस्या छैन। जस्तो जुम्लामा हामी काठमाडौँबाट मान्छे पठाउन सक्दैनौँ, नेपालगञ्जमा काठमाडौँबाट मान्छे पठाउन सक्दैनौँ, पाँचथरमा पठाउन सक्दैनौँ। भनेपछि हामीले त्यहीँको लोकल स्थानीय मान्छे खोज्ने हो। स्थानीय मान्छे खोज्दाखेरि पनि हामीले उहाँहरूलाई जब हामीलाई गार्ड चाहिन्छ, ब्याङ्कले हामीलाई पठाउँछ, फलाना ठाउँमा गएर तपाईँले चाहिँ सेवा दिनुहोस्, तपाईँ जानुहोस् त्यहाँ भनेर हामीलाई जब अफर गर्छ, हामीलाई 15-22 दिन महिना दिन अगाडि हामीलाई थाहा हुन्छ, ब्याङ्कले हामीलाई त्यो त्यसरी इन्फर्म गर्छ।
हजुर।
अनि हामीले त्यहाँको मान्छे त्यहाँको लागि हामीले मान्छे हाम्रो आफ्नो सुपरभाइजर छ, आफ्नो स्टाफ छ त्यहाँ, उहाँबाट हामी चाहिँ उहाँले खोज्नुहुन्छ। मान्छेहरू खोजिसकेपछि बेरोजगार त नेपालमा यथा छ, बेरोजगारी समस्या कहिले हल हुने हो त्यो थाहा छैन हामीलाई। भनेपछि त्यहाँबाट चाहिँ अनि जो कन्ट्र्याक्टमा आउनुहुन्छ, उहाँ कन्ट्र्याक्टमा आएको मान्छे यहाँ आएर हामी कहाँमा आएर एक हप्ता, त्यसमा पनि हामीले ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ स्पेसली हामीले नेपाल आर्मी तथा प्रहरीबाट रिटायरमेन्ट भएको, इन्डियन आर्मी पनि हामी सायदै कम लिन्छौँ। किनभने नेपाल आर्मी र नेपाल प्रहरीले के बुझेको हुन्छ त भन्दाखेरि नेपालमा नेपालीहरूको नेचर कस्तो छ, ब्याङ्कमा विभिन्न खाले मान्छे आउँछ होइन, त्यहाँ सेवा दिन मात्रै आउँदैन, सेवा लिन पनि आउँछ, सेवा लिन मात्रै आउँदैन, कहिलेकाहीँ क्रिमिनल बनिदिएर पनि आउन सक्छ। भनेपछि त्यो कुरा त्यस्ता त्यस्ता थ्रेडहरूलाई पनि विचार गरेर ड्युटी गर्न सक्ने खालको मान्छे हामीले राख्छौँ।
त्यस्ता खालका मान्छे हामीले त्यहाँबाट खोजिसकेपछि उहाँहरूलाई हामीले अप एन्ड डाउन खर्च है, अप एन्ड डाउन खर्च, 7 दिन बसेर क्याम्पमा बसेर खाँदा बस्दाखेरिको जुन खर्च त्यो कम्पनीले नै बियर गरेर उहाँहरूलाई एक हप्तादेखि 10 दिनसम्मको हामी ट्रेनिङ दिन्छौँ।
हजुर।
त्यो ट्रेनिङमा बसेर उहाँहरूलाई अहिले पछिल्लो समयमा पहिला पहिला भाग्ने चान्स बढी हुन्थ्यो। कारण किन त्यस्तो हुन्थ्यो भन्दाखेरि मैले 15,000 रुपियाँ स्यालेरी दिइराखेको छु भन्दाखेरि मनपरी थियो क्या त्यो टाइममा, 12,000 7,000मा पनि मान्छेले लगाएका थिए। नाम नलिउँ होइन, कुनै फर्मको कम्पनीको नाम नलिउँ, 7,000मा पनि लगाएका थिए। 15,000 रुपियाँ दिइरहँदाखेरि कसैले म 15,500 रुपियाँ दिन्छु, लाइकको मान्छे छ ल आउनुहोस् भन्यो भनेदेखि उठेर जाने सम्भावना बढी थियो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू आफै पनि गइदिनुहुन्थ्यो क्या, त्यसरी गइदिनु भाग्ने समस्या बढी थियो। तर अहिले पछिल्लो समयमा पिएफ ग्रेजुटी र जुन मेडिकल इन्सुरेन्सको कुरा छ, त्यो कुराले गर्दा हामीले उहाँहरूसँग गर्ने जुन एउटा एग्रिमेन्ट छ, 2 वर्ष कम्पलसरी ड्युटी गर्नुपर्छ।
हजुर।
त्योभन्दा अगाडि अब हामीले त उहाँहरूलाई कस्तो छ भन्दाखेरि पिएफ ग्रेजुटी र ग्रेजुटीको जुन एउटा चाहिँ सुविधा छ, त्यो सुविधा लिनलाई उहाँले 6 महिनामा 4 महिनामा छोडेर जानु भने त उहाँ त लसमा हुनुहुन्छ, उहाँ त लसमा हो नि त। त्यो भएर हामीले उहाँलाई यो कुरा सबै कुरा उहाँलाई बताएर नर्मली 2 वर्ष चाहिँ तपाईँलाई ड्युटी गर्नुपर्छ भनेपछि 2 वर्ष त बित्छ नै त्यतिकै पनि। अब 20,000 रुपियाँ 20-21,000 रुपियाँ तलब, बाँकी अब दसैँ खर्चदेखि लिएर सबै फेसिलिटीहरू पाएको छ, युनिफर्मदेखि लिएर सारा कुरा कम्पनीले प्रोभाइड गर्छ भनेपछि लगभग विदेश जान चाहिँ मन गरेको मान्छेले पनि घरमा फ्यामिलीसँग बसेर मैले 12 घन्टा ड्युटी गर्दाखेरि चाहिँ म यहीँ काम गर्न सक्छु भने why not विदेश जाने,
यो त भयो रिटायरमेन्ट भएका व्यक्तित्वहरूको लागि यो चाहिँ सहज पनि भयो, घर पाएको पर्ने भयो भने चाहिँ।
सहज भयो। हो हो।
युवाहरूको के छ, कतिको जोस छ सेक्युरिटीको?
अब सिभिलियनहरूको चाहिँ कस्तो छ भन्नुहुन्छ भने सिभिलियनहरूको अहिले मैले पछिल्लो समयमा देखेको नेपालमा 6-8 महिना ड्युटी गर्ने अथवा काठमाडौँ, मैले काठमाडौँ बेसमा बसेर कुरा गरेँ, जो गाउँबाट आउनुहुन्छ, मेची महाकाली जहाँबाट आउनुहुन्छ, गाउँ सहरबाट आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, उहाँले एउटा अभिलाषा के बोकेको हुन्छ भन्दाखेरि म पासपोर्ट बोकेर जान्छु, मेन पावरमा एप्लाई गर्छु, 2-4 महिना 5 महिना कतै सेक्युरिटीमा जागिर खान्छु अथवा कुनै केही अर्गनाइजेसनमा म सानोतिनो भए पनि काम गर्छु, मेरो दाल भात तरकारी चल्यो भनेदेखि म त्यस पछाडि मेरो भिजा लाग्छ, म विदेश जान्छु भन्ने एउटा कन्सेप्ट बनाएर आउनु भएको मैले धेरै मान्छे नेपाली दाजुहरू भेटेँ। तर उहाँहरूले यहाँ आएर 4 महिना ड्युटी गरेर उहाँ जानुहुन्छ होइन, यहाँ त भविष्य छैन। किनभने अहिलेको युवालाई 20,000 रुपियाँ तलब भनेको उहाँको वास्तवमा भन्दाखेरि एक आङ कपडा आउने स्यालेरी पनि होइन आजको महँगाई अनुसार है।
हजुर।
मैले त्यसरी पनि हेर्छु फेरि। तर त्यो गरिरहँदाखेरि पनि कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि जो सिभिलियन युवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको क्रेज चाहिँ विदेश नै हो, स्पेसल्ली उहाँहरूले बढेको चाहिँ क्रेज चाहिँ विदेश नै हो, अन्तत उहाँहरूको विकल्प नै विदेश हो। त्यो भएको कारणले त्यो युवालाई हामीले नेपालमा 6-8 महिना वर्ष दिन 1.5 वर्ष 2 वर्ष टिकाउन चाहिँ गाह्रो छ। तर उहाँहरू पनि आउनुहुन्छ, आएर काम सिक्ने, स्पेसल्ली दुबईको लागि, दुबई र मलेसियामा सुरक्षा गार्डमै जानका लागि उहाँहरू आउनुहुन्छ। हामी कहाँ 10 दिन ट्रेनिङ लिनुहुन्छ, हामीले 10 दिन ट्रेनिङ दिन्छौँ। जुन नर्मल्ली हामीले उहाँहरूलाई दिने भने बेसिक ट्रेनिङ हो। बेसिक ट्रेनिङमा चाहिँ अब हामीबाट जुन एउटा बेसिक चाहिँ हाम्रो सिलेबस छ बेसिक तालिमको, त्यो तालिमको चाहिँ हामी एक हप्ताको तालिम दिइसकेपछि उहाँलाई 2 महिना 6 महिना 4 महिना होइन कुन टाइमसम्म उहाँ गर्नुहुन्छ, हामीलाई 15 दिनमा अगाडि अथवा 1 महिना अगाडि चाहिँ हामीलाई एउटा कम्पनीको रुल्स अनुसार रिजाइन लेटर लेखेर आउनुपर्छ। रिजाइन आइसकिसकेपछि उहाँले पाउने कुराहरू पाएर जानुहुन्छ। तर भुपुको हकमा भन्दा युवा अथवा सिभिलियनहरूको हकमा चाहिँ नेपालमा त्यति धेरै टिकेर काम गर्ने जस्तो मैले बुझेको छैन।
भनेपछि नेपालमा भविष्य छैन, विदेशै जानुपर्छ भन्ने एउटा धारणा छ युवाहरूमा।
अफकोर्स एउटा धारणा थियो सर।
कस्तो छ प्रतिस्पर्धा कम्पनी कम्पनी बिचमा? धेरै कम्पनी होलान् होइन, सेक्युरिटी कम्पनी बिचमा पनि धेरै प्रतिस्पर्धा होला।
एकदमै यो चाहिँ कस्तो छ होइन, यो अस्ति 76 सालको चाहिँ भनौँ न 75 सालको असार मसान्तभन्दा अगाडिसम्म चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा थियो।
त स्वच्छ प्रतिस्पर्धा छ कि अस्वस्थ प्रतिस्पर्धा छ कि के छ?
मैले कहीँ 18,000मा काम गरेँ,
अघि भने जस्तै तपाईँले भने जस्तै 7,000 पनि दिने, 10,000 12,000 पनि दिने। जब गभर्मेन्टले तोक्यो त्यस पछाडि चाहिँ स्वच्छ प्रतिस्पर्धामा आउन सहज भयो।
सहज भयो। यो चाहिँ जस्तो हामी इस्टाब्लिस भएर काम गर्नुपर्छ, यो युगान्तर चल्नुपर्छ, मेरा छोरा नाति पनातिले पनि यही गर्नुपर्छ भनेर जो हामी लागेका छौँ, हामीले कम्पनी इस्टाब्लिस गरेका छौँ, लाखौँ रुपियाँ खर्च गरेका छौँ। हामीले चाहिँ कम्पनी इस्टाब्लिसको क्रममा जस्तो आज तपाईँले आएर मलाई यो क्वेसन गरिराख्दाखेरि कता कता मलाई एक किसिमको छाती फुलेर भारी पनि भएको छ क्या। भन्नुको मतलब म खुसी छु क्या। आजको दिनमा हामी जस्तो युवा हिजो विदेश छोडेर, विदेशलाई माया मारेर यहाँभन्दा केही न केही हामीलाई त्यहाँ सहज थियो, यहाँभन्दा केही न केही 2 रुपियाँ बढी नै कमिन्थ्यो होला।
हजुर
आजको दिनमा म जतिको मान्छे विदेश बस्ने भने पनि मलाई 2-2.5 लाख रुपियाँ कमाउनलाई समस्या छैन है, 1.5-2 लाख रुपियाँ पैसा कमाउन मलाई समस्या छैन।
हजुर।
तर मलाई एउटै कुराको समस्या के त भन्दा म मेरो माटो, म मेरो चाहिँ फ्यामिली, म मेरो देश छोडेर जाँदैछु नि त। बरु म यहाँ 20,000 कमाउँछु, म मेरै देशमा मेरो रगत र पसिना बगाउँछु भनेर मैले विदेशको पासपोर्ट च्यातेर बसेको मान्छे। अस्वस्थ प्रतिस्पर्धाले अफकोर्स यो चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा यो 75 असार मसान्तभन्दा अगाडि चाहिँ यति अस्वस्थ प्रतिस्पर्धा थियो। मैले 15,000मा गरेको ठाउँमा अर्कोले गरेर म 12,000मा गरिदिन्छु नि, किन तपाईँ 15,000 तिर्नुहुन्छ? यस्तै गार्ड ल्याएर राखिदिन्छु। हुन त अब रोबोट ल्याएर राख्ने, गार्ड भनेको बाटोबाट टिपेर लगेर राख्ने पनि छन्, हामीले जस्तो 10 दिनसम्म तालिम दिएर पठाउने पनि छन्। हामी यहाँ नेपाल आर्मीको मान्छे आउँछ अथवा नेपाल प्रहरीको मान्छे आउँछ भने पनि उहाँलाई हामी हाम्रो कम्पनीको नर्म्स, हाम्रो कम्पनीको रुल्स रेगुलेसनको बारेमा हामी उहाँलाई ट्रेनिङ दिएर पठाउँछौँ। उहाँले ब्याङ्कमा काम गर्नुहुन्छ या हस्पिटलमा गर्नुहुन्छ या स्कुलमा गर्नुहुन्छ, त्योसँग रिलेटेड हाम्रो चाहिँ त्यो 7 दिने तालिम हुन्छ। त्यो 7 दिने तालिममा उहाँ बिहान 10 बजीदेखि भुपुको हकमा दिउँसो 3 बजीसम्म बसेर बकाइदा पढेर जानुपर्ने हुन्छ, एउटा पाटो त्यो रहन्छ। र सिभिलियनको हकमा भनेको बिहान 7 बजीदेखि बेलुका 3 बजीसम्म पिटी खेल्नै पर्छ 5 दिनसम्म। बाँकी 3 दिन भनेको हामी ओरिएन्टेसन गराउँछौँ, फायरको चाहिँ हामी उहाँहरूलाई फायर चलाउने तरिका सिकाउँछौँ, वाकीटकीमा बोल्ने कम्युनिकेसन कसरी गर्ने भन्ने कुरा सिकाउँछौँ, आएको कस्टमरलाई कस्टमर सर्भिस के हो, रिसेप्सन के हो भन्ने कुरा सिकाउँछौँ। त्यसले गर्दाखेरि यो अस्वस्थ प्रतिस्पर्धा थियो पहिला चाहिँ। अब चाहिँ त्यस्तो नहोला, फेरि अहिले पनि छ, एकाध छन् त्यस्ता होइन, जसले चाहिँ टेन्डरकै उसमा जाँदाखेरि पनि जस्तो आजको दिनमा पनि मैले भने त 25,700 चाहन्छु नि त हाम्रो खर्च आउँछ, 23,000मा चाहिँ गएर के भन्छ टेन्डर बिड गरेर, अब किनभने जसले सेवा प्रदायक कम्पनीले त जसले कममा काम गर्छु भन्छ त्यसलाई दिने हो, दिन्छ, आजको ट्रेन्ड त्यही छ। तर त्यसले श्रमिकलाई चाहिँ मारेको छ।
भनेपछि टेन्डर हुनु पनि जरुरी छैन स्वच्छ प्रतिस्पर्धामा, टेन्डर भइरहन्छ त।
यस टेन्डर त भइरहन्छ, वर्ष वर्षमा टेन्डर निकालिरहन्छ।
जसले
जस्तो आज भर्खरै पनि म चाहिँ ब्याङ्क अफ काठमाडौँको चाहिँ एउटा टेन्डर थियो, त्यो टेन्डरमा म गएर आएको। लगभग लगभग हामीले दिएको चाहिँ रेट, हामीले जुन एउटा श्रमिक सुरक्षा गार्डलाई पुग्ने नेपाल सरकारले चाहिँ एउटा निर्धारण गरेको रेट, दर रेट छ, त्यो दर रेटलाई टेकेर हामीले गर्दाखेरि जुन हामीले दर रेट निर्धारण गरेर लिएर गयौँ त्योभन्दा 100 गुणा मुनि बसेर पनि साथीहरूले हाल्नु भएको छ। मलाई कता कता मन पनि दुख्यो।
भनेपछि त के भने कम्पनी जुन छ नि टेन्डर हालिसकेपछि जो कम्पनीले चाहिँ आह्वान गरेको छ मलाई यतिजना सेक्युरिटी गार्ड चाहियो होइन, मलाई यस्तो तरिकाको सुविधा चाहियो भन्नेहरूले चाहिँ काम गर्ने व्यक्तित्वहरू जो सेक्युरिटी गार्ड गर्नुहुन्छ उहाँहरूको मर्म, उहाँहरूको पारिवारिक स्थिति र त्यो बारेमा कतिको जानकार लिनुहुन्छ?
होइन, त्यो जानकार हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। र पछिल्लो समयमा ब्याङ्क र वित्तीय संस्थाले चाहिँ कम रेटलाई जसले लेबर एक्टलाई टच गरेको छैन त्यसलाई प्रायोरिटी दिनुभएको छैन, दिएको छैन कुनै पनि अर्गनाइजेसनले, ब्याङ्क अथवा वित्तीय संस्थाहरूले होइन। जो प्राइभेट अर्गनाइजेसनहरू छ, जो हस्पिटलहरू छ,
स्कुल
स्कुलहरू छ, अनि हाउसहरू छ होइन, फ्याक्ट्रीहरू छन्, यिनीहरूमा चाहिँ अहिले पनि यो गार्ड न हो, यो समस्यै परेर आएको, यसले लिन्छ यसले गर्छ भन्ने खालको मानसिकता छ। यसप्रति नेपाल सरकारको सम्बन्धित निकायले छानबिन गर्नैपर्छ। यसप्रति नेपाल सरकारका पदाधिकारी जसले चाहिँ अहिले श्रम विभाग सम्हालेर बस्नु भएको छ, अस्ति डिजी साहबसँग पनि कुरा भयो मेरो, उहाँ चाहिँ पहिलोचोटि चाहिँ हाम्रो यो श्रम तथा रोजगार विभाग सुरक्षाजन्य रोजगार विभागको चाहिँ डिजी बनेर आउनुभयो सर, नाम मैले फ्याट्ट बिर्सेँ। उहाँ आउँदै गर्दाखेरि म पनि पुगेको थिएँ, पुग्दाखेरि मैले उहाँलाई पनि welcome गर्ने मौका पाएँ, त्यो मेरो सौभाग्य थियो। मैले त्यहाँ गएर उहाँसँग पनि यो कुरा गरेँ, कम्तीमा हामीले चाहिँ बजारलाई एकचोटि निरीक्षण चाहिँ गर्नुपर्छ र जो त्यसरी गएका छन्, श्रमिक मार्ने हिसाबले गएका छन्, तिनीहरूलाई कारवाहीको दायरामा ल्याएर नेपाल सरकारले एक किसिमको स्ट्राटेजी बनाएर श्रम यदि श्रमिककै हक र हितका लागि मात्रै गरेको हो र जो सेवा प्रदायक कम्पनीहरू छन् जसले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कम्पनीहरू छन् तिनका लागि चाहिँ नेपाल गभर्मेन्टले एउटा केही न केही स्ट्राटेजी बनाएर मार्केट रिसर्च गर्नै पर्छ।
तपाईँहरूले कतिको खबरदारी गरिराख्नु भएको छ?
यसमा सुन्नुहोला, हाम्रो यो चाहिँ सुरक्षा व्यवसायी सङ्घ छ, यो अहिले प्यासिभ छ।
हजुर।
मैले हाम्रो रामेश्वर शाह हुनुहुन्छ चाहिँ केटिएम सेक्युरिटीको चाहिँ चेयरम्यान, उहाँसँग यो विषयमा कुराकानी भइरहेको छ। हामीले एउटा चाहिँ अनुगमन समिति बनाउँ जसले चाहिँ नेपाल सरकारले तोकेको भन्दा कम रेटमा काम गर्छ, उसलाई चाहिँ हामीले सिधै गएर चाहिँ विभागमा गएर उजुरी हाल्यो भने उजुरी लाग्ने एउटा पोइन्ट अफ भ्यू चाहिँ बनाइदिएको छ होइन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि भोलि कतै व्यक्तिगत रिसी साँधिने हो कि होइन। नेपालमा त हरेक किसिमका फन्डाहरू लाग्छन्, फन्डाहरू चल्छन् होइन। यहाँ त पावरको चाहिँ के भन्छ व्यापार छ, पावरको चाहिँ एउटा निष्ठाको व्यापार छैन हामी कहाँ होइन, निष्ठावान व्यापार छैन। प्रतिस्पर्धाको व्यापार, प्रतिस्पर्धा नै हुन्छ व्यापारमा त, तर स्वस्थ प्रतिस्पर्धा छैन, अस्वस्थ प्रतिस्पर्धा। क्यान्सर लागेको मान्छे भोलि जतिखेर पनि मर्न सक्छ, सेम त्यस्तै त्यस्तै नै बुझेको छु मैले।
भनेपछि प्रतिस्पर्धामा आउनको लागि बौद्धिकता र त्यसमा लगानी गर्नेहरूको र जो काम गर्न आउनुहुन्छ उहाँहरूको सबैको सुरक्षित भविष्यको लागि चाहिँ खबरदारी गर्नु जरुरी छ बारम्बार।
जरुरी छ एकदम। यसका लागि म मिडिया साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि सम्बन्धित निकायहरूमा जस्तो रोजगार विभागमा जानुहोस्, हाम्रो रोजगार मन्त्री गोकर्ण विष्टजी हुनुहुन्छ, उहाँ कहाँ जानुहोस्, आखिर किन खबरदार भइरहेको छैन? आज एक वर्ष बित्न लाग्यो, गत असारदेखि साउन 1 गतेदेखि लागू भएको कुरा आज चाहिँ वैशाखको चाहिँ आज पहिलो हप्ता बित्दैछ भनेपछि आजसम्म पनि त्यो खालको नीति निर्माण गरेर बजार अनुगमन भएको छैन। हामीलाई 65 लाख चाहिँ राख्न लगाइयो, हामी त्यसको भएको छैन,
अब तपाईँ हजुर धरोटी मात्रै राख्यो तर त्यसको उचित मूल्याङ्कन भएको छैन र कसले कति धरोटी राखेको छ र कसले कस्तो सेवा दिइरहेछ र कसरी गार्डहरू उपलब्ध गराइराख्नु भएको छ, सेवा सुरक्षा दिनुभएको छ, त्यसको निर्क्योल भएको छैन।
छैन छैन छैन। अहिले आजको दिनमा पनि प्रतिस्पर्धा छ। जस्तो मैले सुरक्षा बाउन्सर, मैले स्पेसली यो चाहिँ क्लबहरू डिस्कोहरूलाई मैले सुरक्षा बाउन्सरहरू दिन्थेँ। अघिल्लो समयमा सुरक्षा बाउन्सर भन्ने बित्तिकै बाउन्सरले मान्छे कुट्छ भन्ने खालको एउटा नेगेटिभ चाहिँ के भन्छ इम्प्रेस पर्थ्यो मान्छेलाई, बाउन्सर देख्ने बित्तिकै ठुल्ठुलो पाखुरा भएको हुने होइन। म आफैले पनि कहिलेकाहीँ क्लब छिर्दाखेरि साथीहरूसँग चाहिँ रमाइलो गर्न जाँदाखेरि बाउन्सर देखेपछि आफैलाई पनि कता कता के के हुने, म आफै सुरक्षा उसको मान्छे होइन, तर पनि मलाई कता कता यिनीहरूले त बटारिहाल्छन् कि जस्तो लाग्थ्यो कि। अब मभन्दा पनि हाइटले पनि धेरै हल्का, वेटले हेर्ने भने धेरै बलिया होइन लाग्थ्यो र त्यस्तै खालको व्यवहार पनि हुन्थ्यो। अनि जुन टाइममा मलाई डेजाभु लाउन्ज यहाँहरूले सुन्नुभएको होला, त्यो विवादित पनि भयो एकचोटि। हामीले डे वानदेखि काम गऱ्यौँ, त्यो ठाउँमा हामीले काम गरिरहँदाखेरि मैले त्यहाँबाट धेरै सिक्ने मौका पाएँ। डेजाभुमा काम गर्दाखेरि मैले 42जना बाउन्सरबाट सुरु गरेको थिएँ र हामीले हाम्रो बाउन्सरले कुनै दिन किनभने चेन अफ कमान्ड, बाउन्सर भनेको सुरक्षा दिने चाहिँ एउटा खम्बा हो। सुरक्षा मान्छे पिटेर होइन, मान्छेलाई धम्क्याएर होइन, ज्यान देखाउनु स्वाभाविक छ, तर मान्छेलाई जुन किसिमको एउटा चाहिँ पोजिटिभ ट्रिट गर्नुपर्ने हो, त्यो ट्रिट गर्न, त्यो पोजिटिभली ट्रिट गर्नका लागि पनि त्यो पोजिटिभली ट्रिट गर्न को हो एकछिन पख न, भोक लागेपछि त
भन्नु भन्नु।
जुन पोजिटिभली ट्रिट गर्नुपर्ने हो त्यो मार्केटमा नदेखेको कारणले मलाई त्यसले इन्सपायर गर्यो। अनि बाउन्सर चलाएर हेरौँ नि त, आखिर नेपालमा चाहिँ बेरोजगार पनि छ, युवाहरू बेरोजगार पनि छन्। अनि यसो हेर्दाखेरि उनीहरूले पाउने सुविधा, पारिश्रमिकको कुरा बुझेँ मैले। मार्केटमा गएर भाइ तपाईँहरूले कति पाउनुहुन्छ भनेर सोद्धाखेरि कसैले 8,000 पाउँछु भन्नुहुन्थ्यो, कसैले 10,000, टिप्सहरू आउँछ सर भन्नुहुन्थ्यो। अनि यसो हेरेँ मैले, निरीह क्या, एकदमै निरीह देखेँ। अनि मैले चाहिँ डेजाभु लाउन्जका चाहिँ प्रोप्राइटर, उहाँका सञ्चालकहरूसँग मैले भेटेर कुराकानी गरेँ। एउटा श्रमिक पनि नमर्ने हिसाबले तपाईँको प्रपर्टीको पनि सेक्युरिटी हुने हिसाबले हामी दिन्छौँ, हामीलाई एकचोटि मौका दिनुहोस् भनेर मैले रामगिरी, म उहाँलाई बिर्सिन चाहन्न, किनभने उहाँले मलाई बाउन्सरको बिजनेसमा चाहिँ बाउन्सरको काम गर्ने उसमा चाहिँ उहाँले मलाई इन्सपायर गर्नुभएको रामगिरीजी हुनुहुन्छ। त्यो सँगसँगै मनिष राज भण्डारी दाई हुनुहुन्छ होइन। मनिष राज भण्डारी दाईले पनि एकदमै मलाई चाहिँ पोजिटिभली उहाँले मलाई ट्रिट गर्नुभयो। त्यस पछाडि चाहिँ नि मैले काम गर्दै जाँदाखेरि मैले त्यहाँ 2 वर्ष काम गरेँ। 2 वर्ष काम गरिसकिसकेपछि कहिलेकाहीँ छिटफुट रूपमा सानातिना घटना त घटि नै हाल्छन्, तर पनि सेभेन स्टार सेक्युरिटीको बाउन्सर्सले कुनै पनि दिन झगडा गरेर चाहिँ पब्लिक कुटेर अथवा पब्लिकसँग झगडा भयो, पुलिसले समातेर लग्यो भन्ने खालको सन्देश चाहिँ मार्केटमा गएको छैन। त्यो कारणले गर्दाखेरि पनि आजको दिनमा हामी कहाँ बाउन्सर चाहिँ नर्मल्ली दिनमा 10-15 जना 20 जना हामीले होटल हायत, होटल सोल्टीदेखि लिएर होटल हायतसम्मलाई पनि हामीले डेली बेसिसमा चाहिँ हामीले मान्छे पठाएका छौँ। हामीले जस्तो स्टार्टिङमा चाहिँ हामीले डेजाबु गऱ्यौँ। डेजाबु एउटा पब्लिसिटी हुने ठाउँ रहेछ, त्यहाँ महानायकदेखि खलनायकदेखि लिएर हिरोदेखि लिएर अब त्यहाँ चाहिँ मान्नुहोस् न व्यापारीदेखि लिएर सबै खाले मान्छे चाहिँ आउने होइन, एउटा रेपुटेड चाहिँ उसको मान्छे आउने भएको कारणले गर्दाखेरि सेभेन स्टार ओहो भन्दाखेरि भुवन केसी दाईले जो सुपरस्टार भुवन केसीले आफ्नो छोराको चाहिँ त्यो एउटा क्री भन्ने फिल्ममा चाहिँ साह्रै दुःख भयो, यो चाहिँ पब्लिकहरूले अडियन्सहरूले चाहिँ साह्रै दुःख दिए, सुटिङ गर्न पाएन। रमेश भाइ ल तपाईँले मलाई चाहिँ 3 महिनासम्मलाई चाहिँ 3जना चाहिँ बाउन्सरहरू पठाइदिनु पऱ्यो भनेपछि मैले उहाँलाई मेरो सारा इक्विपमेन्टदेखि लिएर सबै उ गरेर मैले 3जना बाउन्सर पठाइदिएँ। अनमोल केसी र आदित्य चाहिँ हाम्रो बुढाथोकीको लागि पठाइदिएँ। त्यसले अझै मलाई राम्रो प्रभाव पार्यो। भने आजको दिनमा पनि मैले गत होलीमा मात्रै पनि मेरो चाहिँ 462 जना त हामीले मार्केटमा पठाएका छौँ त्यो दिनका लागि मात्रै।
हजुर
भनेपछि त्यो म्यान पावर कहाँबाट ल्याउनु भयो भनेर तपाईँले सोध्नुहुन्छ होला फेरि, अफकोर्स तपाईँले सोध्नुहुन्छ।
हजुर।
भनेपछि त्यो 462 जना मान्छे, 462 जना होइन, सेभेन स्टारले चाह्यो भने 4062 मान्छे यहाँ निकाल्न सक्छ क्या। किनभने त्यो खुबी हामीले कसरी बनायौँ त भन्दाखेरि हामीले राम्रो रेट दिएका छौँ,
राम्रो रेट दिनुभयो र काम गर्न आउनेहरूलाई एप्रिसिएट गरिदिनु भयो, उहाँहरूले भने जति पुऱ्याइदिनु भएको छ।
काम गरेर आउने ह्याप्पी छ, एप्रिसिएट गरिदिएँ मैले भनेपछि पुऱ्याइदिएछु भने एउटा बाउन्सरले उसले कन्टिन्यू ड्युटी गर्यो भने अराउन्ड 35,000 रुपियाँ पुग्छ यार, 35,000 पुग्छ।
हजुर
उसको मेडिकल छ, उसको इन्सुरेन्स छ। किनभने उनीहरू डेली बेसिसमा काम गर्ने भएको कारणले गर्दाखेरि उनीहरूको पिएफ र ग्रेजुटी चाहिँ हामीले उ गरेका छैनौँ। तर किनभने यो त सिजनेबल बिजनेस हुन्छ, यो अब कतिखेर कहाँ चाहिँ के भन्छ यो इभेन्ट परेको हुन्छ, त्यो इभेन्टले गर्दाखेरि इभेन्टवालाले जो इभेन्ट अर्गनाइजर हुनुहुन्छ उहाँहरूले माग्नुहुन्छ, त्यो टाइममा हामी दिएर पठाउँछौँ। कहिलेकाहीँ त 5 दिनसम्म सुतेर बसिदिनु पर्ने हुन्छ।
हजुर
भनेपछि यो स्टेबल छैन। त्यो कारणले गर्दाखेरि कोही राम्रो मान्छेलाई आजको दिनमा मसँग 40-42 जना जति भाइहरू हुनुहुन्छ, उहाँहरूले स्पेसल उहाँ किक बक्सिङको चाहिँ खेलाडीहरू पनि हो। अब खेल त खेल्नुभयो, राष्ट्रका लागि खेल्नुभयो, उहाँहरू राष्ट्रिय खेलसम्म पुगेर फर्केर आउनुभयो होइन, क्षेत्रीय खेल खेल्नुभयो, राष्ट्रिय खेल खेल्नुभयो। तर खेल खेलेर मात्रै नहुने रहेछ, दाल रोटी त नपाक्ने रहेछ भनेर उहाँहरू पनि आएर हामी कहाँ ड्युटी गर्नुहुन्छ।
हजुर
कोही यस्ता चाहिँ बाउन्सर गर्छु भन्दै आउनुहुन्छ, 35 लाखको गाडी चढेर आउनुहुन्छ, मलाई बाउन्सरमा पठाउनु पऱ्यो हायतमा भन्दै आउनुहुन्छ। पाखुरा छन् मेरो चाहिँ, यत्रो यत्रो पाखुरा छन् उहाँको। उहाँलाई एउटा सोख पनि रहेछ, जो म बाउन्सर गर्दाखेरि मेरो चाहिँ एउटा बडी सो गर्न पाउँछु मैले होइन भन्ने खालको एउटा त्यो खालको मनस्थिति बनाएर पनि आउनुहुन्छ। सो त्यसले गर्दाखेरि हामी आजको दिनमा सफल छौँ। तर हामी सफल हुनुमा नेपाल सरकारले पनि हामीले यत्रो इन्भेस्टमेन्ट गरेका छौँ, यत्रो कुना कन्दारामा लुकेको करलाई उठाएर ल्याएर हामी त गभर्मेन्टलाई तिर्दैछौँ।
हजुर।
तर एउटा कुरा केमा दुःख लाग्छ भनेदेखि हामीलाई हिजो 13% भ्याट तिरिरहेको थियौँ, इन्कमको 25% चाहिँ हामीले ट्याक्स तिरेका थियौँ, इन्कम ट्याक्स। त्यो सँगसँगै अहिले पछिल्लो समयमा आएर वाडामा पनि रजिस्ट्रेसन गर्नुपर्ने, वर्षको चाहिँ 40-50 हजार तिर्नुपर्ने, नगरपालिकामा रजिस्ट्रेसन गर्नुपर्ने, त्यहाँ 40-50 हजार तिर्नु, 1-1.5 लाख तिर्नुपर्ने। हाम्रो अब सुरक्षासँग रिलेटेड भएको कारणले गर्दाखेरि क्षेत्रीय प्रशासन, गृह मन्त्रालय अथवा चाहिँ सिडिओ कार्यालय यहाँ सबै ठाउँमा हरेक वर्ष दौडिनु पर्ने, अब वर्षमा 2-3 महिना त त्यतैतिर दौडिनु पर्ने, यी विभिन्न खाले झन्झटिला चाहिँ सिस्टमहरू बिल्डअप गरिदिएको छ गभर्मेन्टले। योसँग चाहिँ अलिकति मेरो ग्लानी छ कि अब कि त हामीले एउटै निकायसँग समन्वय गरेर त्यहाँबाट मात्रै हामीले चाहिँ, जस्तो हिजो हामी क्षेत्रीय प्रशासनसँग र चाहिँ गृह मन्त्रालयसँग हामीले कोअर्डिनेसन गरे पुग्थ्यो, हिजो चाहिँ सिडिओ कार्यालयसँग कोअर्डिनेसन गरे पुग्थ्यो। भनेपछि आज हामीले नगरपालिकासँग पनि कोअर्डिनेसन गर्नु पऱ्यो, वडासँग पनि पऱ्यो।
वडासँग पऱ्यो।
भनेपछि सरकारी कर्मचारीहरू झन्झटिलो छ तर व्यवस्थित पनि बनाइदिनुपर्छ।
प्रक्रिया झन्झटिलो छ, यो प्रक्रियालाई चुस्त दुरुस्त बनाइदिनु पर्यो सरकारले।
तर सरकारी कर्मचारीहरू आज गयो हेर्नुहोस्, एकचोटि हेटौँडा पुगेर आउनका लागि कम्तीमा 5 दिन लाग्छ, तुरुन्तै काम भइदिँदैन। कहिलेकाहीँ कस्तो भइदिन्छ भने टेबल मुनि हात पनि हाल्नुपर्ने हुन्छ। म यस्तो मान्छे हो, म 1 रुपियाँ घुस पनि नदिने, म 1 रुपियाँ घुस पनि नखाने, तर पनि कहिलेकाहीँ मैले त्यो बिहोरेको छु क्या, काम बनिदिँदैन, मान्छ मान्छ
मान्छन् मान्छ, मलाई यति लिनुहोस् अनि काम बन्छ।
होइन, भित्र अब मिलाउनुपर्छ। मिलाउँदाखेरि चाहिँ मिलाउनको लागि त अब त्यही हो सर भन्नुहुन्छ। अब म 5 दिन बसेर चाहिँ म होटेलको खर्च, सारा खर्च, त्यो तनाव, त्यो गर्मी, त्यो सबै कुरा खप्नुभन्दा म 5,000 रुपियाँ खर्च गर्छु नि, अफकोर्स। तर
भनेपछि यी सबै कुराहरूबाट मुक्त गर्न गभर्मेन्टले अलिक चुस्त दुरुस्त बनाउनु।
गभर्मेन्टले चुस्त दुरुस्त गर्नुपर्छ
तपाईँ त रोटरी क्लबमा पनि हुनुहुन्छ, लायन्स क्लबमा पनि हुनुहुन्छ, विभिन्न सहकारीहरूमा पनि आबद्ध हुनुहुन्छ होइन?
एकदमै। हो हो
धेरै ठाउँमा अझै सहकारीतिरको कुरा गर्ने हो भने त अझै रोजगारहरू दिने क्रम तपाईँको बढ्दै जान्छ होइन?
हो हो हो
सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन?
एकदमै
अब के छ टोटल्ली हेर्दाखेरि युवा पुस्तादेखि पछिल्लो समयको जमातले जहिले जो चाहिँ रिटायरमेन्ट भइसकेर केही थकान मेटिरहेका हुन्छन्, त्यहाँदेखि नयाँ पुस्ताको मान्छेहरूसँग तपाईँ सहकार्य गरिराख्नु भएको छ होइन?
गरिराखेको छु
अब के छ ठ्याक्कै रोजगार चाहिँ आँट्यो भने गर्न सक्यो भने नेपालमै गर्न सकिन्छ र रोजगारदाता पनि बन्न सकिन्छ, रोजगारी पनि दिन सकिन्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
एकदमै। यो चाहिँ कस्तो छ भने भित्री मनबाट पहिलो कुरा त के हुनु पर्यो भनेदेखि म यो राष्ट्रको को हो, मेरो यो राष्ट्रप्रति जिम्मेवारी र दायित्व के छ, यो राष्ट्रका नागरिकप्रति मेरो उत्तरदायित्व कति र मैले के गर्नुपर्छ भन्ने कुराको चिन्तन चाहिँ सबैभन्दा पहिलो कुरा हो। म social organisation Lions Club of Global Eye काठमाडौँको म चार्टर डाइरेक्टर हो। त्यस पछाडि त्यहाँ त अब अलमोस्ट जति पनि हुन्छ सोसियल कामहरू मात्रै हुन्छ। अब त्यहाँ रिटायर्ड लाइफ बिताउने मान्छेहरूको लागि मान्छेहरूको अर्गनाइजेसन हो त्यो खास। तर हामी जस्ता युवा, अब युवा जसले इनर्जेटिक हिसाबले काम गर्छ, कुना कन्दरामा गाउँमा होइन गएर पनि एउटा चाहिँ सोसियल फन्डहरू चाहिँ कलेक्ट गरेर हामी आफैले कन्ट्रिब्युसन गरेर पनि त्यो कुराहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरिराखेका हुन्छौँ। अब भूकम्पको कुरा गरौँ, हामी भूकम्पको बेला हामीले थुप्रै ठाउँहरूमा गएर रेस्क्युहरू गऱ्यौँ, थुप्रै ठाउँहरूमा गएर चाहिँ हामीले खाद्यान्नहरू सङ्कलन गरेर बाँड्यौँ। एक मिनट पनि मान्छेको लागि अत्यन्तै महत्त्वपूर्ण समय हुन्छ। मेरो आजको दिन भनेको मैले व्यवसाय गर्ने र मैले पैसा आर्जन गर्ने समय हो, तर म त्यो भन्दिनँ। म जस्ता कैयन युवाहरू छन्, मेरो समय भनेको मैले 45-50 वर्षसम्म मैले काम गर्ने, धेर थोर सम्पत्ति आर्जन गर्ने, त्यस पछाडि म रिटायर्ड लाइफ आनन्दले म मेरो त्यो सम्पत्तिको केही हिस्सा खाएर बाँच्ने र मेरो छोराछोरीहरू, मेरो परिवार, मेरो फ्यामिलीलाई चाहिँ एउटा ठाउँमा चाहिँ लगेर एउटा ठाउँमा चाहिँ इस्टाब्लिस गराउने भन्ने नै हुन्छ अधिकांश युवाहरूको। तर ममा त्यो कहिले पनि भएन। मैले जीवनमा कहिले आत्तिनै जानिनँ, जीवनमा मैले कहिले मातिएको पनि छैन। म आजको दिनमा पनि म मोटरसाइकल चढेर हिँड्छु। मलाई गाडी चढ्नलाई, मलाई रवाफ देखाउनलाई मलाई रहरै छैन। भनेको गाडी नै चढ्न नसक्ने रमेश बस्नेत त होइन, एउटा कम्पनीको चाहिँ ओनर होइन, तर मैले गाडी चढेर मलाई फाइदा के?
हजुर।
जस्तो म आज 5वटा कामको टार्गेट बोकेर बिहान घरबाट निक्लेको छु भने म गाडी चढेँ भने मैले 2टा काम भ्याउन गाह्रो छ। किनभने नेपाल काठमाडौँको अस्तव्यस्त सडक, बढ्दो सहरीकरणले गर्दाखेरि गाडीले कामै भ्याउन्न, पहिलो कुरा। र दोस्रो कुरा भनेको हामी जस्तो एउटा युवाले 1 मिनट बच्यो भने त्यो बचेको समय चाहिँ सोसियल काममा चाहिँ त्यसलाई युज गर्ने हो। त्यस पछाडि म रोटरी क्लब अफ गोङ्गबुमा चाहिँ फेरि हाम्रो एकजना कोपिला पोखरेल भन्नुहुन्छ, उहाँ धेरै पहिलादेखि माओवादी द्वन्द्वकालदेखि नै उहाँ चाहिँ सोसियल काम गरेर आउनु भएको। उहाँले फेरि इन्सपायर गर्नुभयो, हामी रोटरी एउटा जोइन गरौँ, रोटरी खोलौँ, हामी आफै चार्टर नाइट गरेर चाहिँ एउटा रोटरी क्लब खोलौँ सर भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। राम्रो राम्रो मान्छे हुनुहुन्छ त्यहाँ पनि, जस्तो मोर्गन कलेजका चाहिँ प्रिन्सिपल हाम्रो चाहिँ दिपेन्द्र भण्डारी चाहिँ थुप्रै हुनुहुन्छ। हामीसँग न्यायाधीशहरू पनि हुनुहुन्छ, जज साहबहरू हुनुहुन्छ, पूर्व जज साहबहरू हुनुहुन्छ, कर्ण साहबहरू हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूसँग पनि बसेर काम गरेर रोटरी क्लबमा पनि आजको दिनमा म छु। नर्मल्ली हप्ताको एक दिन हामी मिटिङ बस्छौँ नै, बस्नै पर्छ। रोटरी क्लबलाई पनि मैले टाइम दिएको छु, लायन्स क्लबलाई पनि टाइम दिएको छु, यी भए सोसियल कामहरू। र अहिले सरले मलाई सहकारीको कुराकानी गर्नुभयो। सहकारीमा मलाई पहिल्यैदेखि ठुलो इन्ट्रेस्ट हो सहकारीमा काम गर्नलाई।
हजुर।
पछिल्लो समयमा आएर मैले काठमाडौँमा आएर एउटा बस्नेत इन्भेस्टमेन्ट ग्रुप भनेर हामी बस्नेतहरू 40-50जना जति बस्नेतहरू मिलेर हामीले एउटा बस्नेत इन्भेस्टमेन्ट ग्रुप भनेर इन्भेस्टमेन्ट कम्पनी खोल्यौँ। इन्भेस्टमेन्ट कम्पनी खोलिसकेपछि ल सहकारी खोलौँ भन्ने एउटा चाहिँ अवधारणा आयो। हामी मेचीदेखि महाकालीसम्मका दाजुभाइ छौँ त्यहाँभित्र, बस्नेतहरू स्पेसली बस्नेतहरू छौँ। त्यस पछाडि सहकारी खोलौँ भनेपछि हामीले सहकारी खोल्यौँ। आजको दिनमा सहकारीले राम्रै एउटा चाहिँ रूप लिएको छ। हामीले गाउँ बाटो बाटोमा चाहिँ जसले 100-200 रुपियाँ चाहिँ जम्मा गर्नुहुन्छ उहाँको पैसा ल्याएर सुरक्षित गर्दैका छौँ। उहाँहरूलाई आवश्यक पर्दा साह्रो गाह्रो अप्ठ्यारोमा हामीले उहाँहरूलाई चाहिँ लोन प्रवाह गरेका छौँ। चाहिँ एउटा लिमिट छ। त्यसै गरेर त्यो यहाँ वसुन्धरामा छ, त्यो हाम्रो संस्कार कोअपरेटिभ भन्ने छ, जसको लिडरसिप हाम्रो चाहिँ बस्नेत समाजको चाहिँ उपाध्यक्ष हुनुहुन्छ महेश कुमार बस्नेत, उहाँले गर्नुभएको छ। त्यसै गरेर अर्को यता चाहिँ तिनकुनेमा छ डेभलपमेन्ट बचत तथा ऋण सहकारी संस्था भन्ने छ तिनकुनेमा, त्यो पनि राम्रो छ होइन। त्यसमा पनि हामीले यो दुईवटा सहकारीमा गरेर करिबन करिबन हामीसँग 180 जना चाहन्छन् कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू सबैतिरको कर्मचारीहरू जोड्दा त्यहाँ पनि 160, 65, 70 जना कति हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले रोजगार दिन सफल छौँ। त्यसै गरेर हाम्रो अर्को एउटा रेस्टुरेन्ट छ, ब्याङ्केट प्लस रेस्टुरेन्ट 32 पुतलीमा। त्यो हाम्रो नितान्त बस्नेतहरूको मात्रै भएको कारणले गर्दाखेरि मैले यहाँलाई अलिकति उ गर्न चाहेँ। त्यो चाहिँ हाम्रो खप्तडी बस्नेत युवा समाज भन्ने एउटा संस्था छ, त्यसको प्रेसिडेन्ट म आफै हो आजको दिनमा। त्यो प्रेसिडेन्ट त्यो संस्थामा बसेर मैले एउटा त्यो संस्थालाई हाँकेर बसिराख्दाखेरि मेचीदेखि महाकालीसम्मका जोडिएर बसेका खप्तडी बस्नेतहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले एसोसिएट गर्ने एउटा काम गरेका छौँ। हिजो काठमाडौँमा एक्लो महसुस हुन्थ्यो काठमाडौँ बस्दाखेरि भने आज हामी कहाँ एउटा रगतभित्रको एउटा घर एका घरभित्रका दाजुभाइ त हामी त्यसै पनि छौँ, 7-8 हजार दाजुभाइ। अहिले पनि हामीलाई कुनै प्रोग्राम गर्नु पऱ्यो भने 5-7 हजार दाजुभाइ जुट्नलाई समस्या छैन। र आजको दिनमा हाम्रो खप्तडी बस्नेत युवा समाजको अथवा खप्तडी बस्नेतहरूको जुन एउटा एक्टिभिटिज देखेर अन्य अरू जात धर्म लिङ्गलाई पनि एक किसिमको ईर्ष्या भनौँ, मान्छेलाई ईर्ष्याले नै हो प्रगति र उन्नतितिर लिएर जाने भनेको। र अहिले त्यो खालको चाहिँ एउटा मोडलमा मान्छेहरूले जस्तो कार्कीहरूले कार्की समाज खोल्नु भएको छ, पौडेलहरूले पौडेल समाज खोल्नु भएको छ होइन। जुन खालको हामीले सोसियल काम, तर त्यसको काम पनि भनेको अत्यन्त सोसियल नै हो। हामीले त्यो रेस्टुरेन्ट खोलेका छौँ, त्यो रेस्टुरेन्टबाट इन्कमको 10% चाहिँ हामीले सोसियल कामका लागि छुट्याएका छौँ।
हजुर।
भनेको महिनाको करिबन करिबन 17-18 हजार चाहिँ हाम्रो चाहिँ के भन्छ सोसियल फन्डमा जान्छ कि, त्यो सोसियल फन्डमा जान्छ। त्यो सोसियल फन्डबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कहिलेकाहीँ वृद्ध आश्रमहरूमा गएर चाहिँ खाना खुवाउँछौँ, जाडोको सिजनमा लुगाहरू बाँड्छौँ, बाढी पहिरो गएका ठाउँमा गएर रेस्क्युका चाहिँ सामानहरू लिएर जान्छौँ, उद्धारका सामानहरू लिएर जान्छौँ। भूकम्पको बेला पनि त्यस्तै गऱ्यौँ होइन। पछिल्लो समयमा दुःख पीडा, कोही बिरामी भएर हस्पिटलबाट निक्लिन नसकेका मान्छेहरूका, त्यस्ता मान्छेहरूका लागि पनि हामीले गरेका छौँ। भनेपछि आजको दिनमा मसँग 700-750 मान्छे प्रत्यक्ष रूपमा इम्प्लोइज भएर काम गर्नुभएको छ। अब त्यहीँ हाम्रो हुनुहुन्छ 55-56 जना त हाम्रो बिग फुड लाइनमै हुनुहुन्छ कर्मचारी होइन। गर्दाखेरि 600-700 मान्छेलाई रोजगार दिन सफल छु। धेरै भन्दिनँ, गफ धेरै गर्नु पनि हुँदैन, आउँदैन पनि त्यो होइन। जो छ फ्याक्ट कुरा यसरी नै चलिराखेको छ।
ओके, तपाईँको यो यात्रा 77 जिल्ला होइन, 77 जिल्ला 14 अञ्चल होइन, 7वटा विकास क्षेत्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म फैलिएर जाओस्। तपाईँलाई शुभकामना। तपाईँको यो जोस छ नि र स्वच्छ मनको जोस जति बाहिर आइरहेछ, अझै जोसिलो हुनुहोस्।
Thank you, thank you very much,
समाजसेवाप्रति पनि जुन झुकाव छ अझै बढ्दै जाओस् र अझै सबैभन्दा बढी रोजगार दिन सफल रहनुहोस्।
thank you very much.
अझै नयाँ नयाँ कार्यहरू गर्दै गर्नुहोस्, नयाँ नयाँ कम्पनीहरू इस्टाब्लिस गर्दै जानुहोस्। तपाईँलाई शुभकामना। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद एकदमै। हस्।